स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था पिजन इन्टरनेसनल एजुकेसन सेन्टर।
भरतपुर 10, चितवन।
दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा हामी स्वास्थ्य क्षेत्रका विविध विषयवस्तुलाई दर्पणको रूपमा प्रस्तुत गर्दै आइराखेका छौँ। आजको यस प्रस्तुतिलाई विश्व मुटु दिवस 2017लाई केन्द्रमा राखेर उत्पादन गर्दैछौँ। काठमाडौँ, धरान, चितवन, पोखरा, बुटोल र नेपालगञ्जमा सेवारत मुटुरोग विशेषज्ञसँग हामी अन्तर्क्रिया गर्दैछौँ। ती ठाउँमा बिरामीलाई कस्ता खालका सेवा र सुविधा प्रदान गरिएको छ, जनशक्तिको अवस्था के छ, नेपाल सरकारको नीतिको कार्यान्वयन पक्षलाई जोड दिने प्रयास गरेका छौँ। र आउनुहोस्, पहिलो खण्डमा यहाँहरूलाई स्वागत छ। सबैभन्दा पहिला आजका हाम्रो गेस्टहरूलाई परिचय गराउन चाहन्छु। मेरो दायाँतर्फ हुनुहुन्छ डाक्टर प्रकाश राज रेग्मी हुनुहुन्छ वीर हस्पिटलबाट।
नमस्कार।
त्यस्तै गरी शहीद गङ्गालाल हृदयरोग केन्द्रबाट डाक्टर दिवाकर शर्मा हुनुहुन्छ। त्यस्तै गरी डाक्टर शङ्कर लौडारी हुनुहुन्छ, चितवनबाट आउनुभएको छ उहाँ। त्यस्तै गरी डाक्टर नवराज पौडेल हुनुहुन्छ पोखराबाट र कृष्ण अधिकारी हुनुहुन्छ नेपालगञ्जबाट। र त्यस्तै गरी मेरो देब्रेतर्फको अगाडिबाट हुनुहुन्छ डाक्टर सुधीर रेग्मी हुनुहुन्छ चितवनबाट। त्यस्तै गरी बुटोलबाट समीर गौतम हुनुहुन्छ। त्यस्तै धरानबाट डाक्टर सञ्जीव कुमार शर्मा हुनुहुन्छ भने काठमाडौँबाट नर्भिक हस्पिटलमा आबद्ध हुनुहुन्छ अहिले डाक्टर यादव भट्ट हुनुहुन्छ। यो कार्यक्रमलाई हामी तीन खण्डबाट चाहिँ समापन गर्नेछौँ। पहिलो खण्ड विज्ञहरूको हामी केही जिज्ञासा र त्यसको चाहिँ प्रतिक्रिया लिन्छौँ। त्यस पछाडि दोस्रो खण्डमा हामी यो ओपन फ्लोरमा हामी डिस्कसन गर्छौँ र तेस्रो खण्डमा यहाँहरूको ओपिनियन लिएर कार्यक्रमलाई समापन गर्नेछौँ। सबैभन्दा पहिला म दायाँतर्फबाट डाक्टर प्रकाश राज रेग्मीबाट केही जिज्ञासा राख्छु र त्यो प्रतिक्रियाबाट हामी सुरुवात गर्न चाहन्छौँ। यहाँले करिब करिब 3 दशक जति यो नेपालको स्वास्थ्य सेवा र शिक्षालाई नजिकबाट हेर्नुभएको छ र मुटुका बिरामीलाई यहाँले नेपालका विभिन्न ठाउँमा गएर चाहिँ क्याम्पिङदेखि लिएर हस्पिटल बेसमा यहाँले प्रत्यक्ष रूपमा चाहिँ बिरामीलाई सर्भिस दिनुभएको छ, शिक्षा दिनुभएको छ। यो बिचमा आउँदाखेरि यहाँको अनुभूति के छ यो विषयमा?
नेपालको परिप्रेक्ष्यमा जुन बेला म करिब 30 वर्ष अगाडि नेपालमा स्वास्थ्य सेवामा प्रवेश गरेको थिएँ, त्यो बेला र आजको तुलना गर्दाखेरि हामीले मुटु रोगको उपचारको क्षेत्रमा धेरै नै ठुलो फड्को मारेको मैले देखेको छु। पहिला पहिला साधारण कुरा पनि नेपालमा हुँदैन थियो। मलाई याद छ, यो इकोकार्डियोग्राफी, मुटुको भिडियो एक्सरे गर्ने सर्भिस जम्मा काठमाडौँमा एउटा ठाउँमा थियो, जो टिचिङ हस्पिटलमा थियो जम्मा। त्यसपछि वीरमा आयो, अनि त्यसपछि नेपाल हार्ट फाउन्डेसनले चलाएको ललितपुर हार्ट क्लिनिक। ल भनेपछि नेपालभरिमा जम्मा एउटा दुईवटा औँलाले गर्ने। र एकपल्ट के भयो त भन्दाखेरि वीर अस्पतालको पनि टिचिङ अस्पतालको पनि त्यो मुटुको भिडियो गर्ने मेसिन बिग्रियो र नेपालभरि चलाएको नेपाल हार्ट फाउन्डेसनले चलाएको एउटा मुटुको इकोकार्डियोग्राफी मेसिन थियो, जसलाई मैले अपरेट गरिरहेको थिएँ, त्यो एउटा मात्रै नेपालमा चालु थियो। त्यस्तो स्थिति थियो। सिम्पल एन्जियोग्राफी गर्न, पेसमेकर राख्न हामीले बिरामीलाई सलाइन लगाएर प्लेनमा स्ट्रेचरमा राखेर अल इन्डिया मेडिकल कलेजमा पुऱ्याउँथ्यौँ।
प्रिभेन्टिभ कामलाई स्टार्टिङदेखि नै जोड दिइरहनु भएको छ र अहिले पनि झन् एग्रेसिभली त्यसलाई गर्नुपर्छ भन्ने पाटामा यहाँको चाहिँ जोड छ। तपाईँले अहिलेसम्म यो रिसर्च गर्दै गर्दाखेरि, तपाईँले क्याम्पेनिङ गर्दै गर्दा कति मान्छेको मुटुको चेक गर्नु भएको छ र त्यसको प्रभावित अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ?
यो गएको 2 वर्षमा मात्रै मैले 1 लाख मुटुको बालबालिकाहरूको मुटु परीक्षण गरेँ 15वटा जिल्लामा, यो गएको 2 वर्षमा है। भने यो 30 वर्षको अवधिमा त 5-7 लाख जतिको चाहिँ यो विद्यार्थीहरूको मुटु परीक्षण गरियो होला। मेरो अनुभव के छ त भन्दाखेरि हामीले एकदमै यो विशेष गरी बाथ मुटु रोग यो सुरुदेखि अहिलेसम्म आइरहेको समस्या हो। हुन त यो पछिल्लो समयमा नसर्ने रोगहरू उच्च रक्तचाप भयो, मधुमेह, हृदयघात, यो मस्तिष्कघात, यी थुप्रै समस्याहरू अहिले बढिरहेछन् नसर्ने रोगहरू। तर आजको दिनसम्म त्यो गरिब, विपन्न, बालबालिका, महिला यो सबैलाई आघात गरिरहेको र आजको दिनमा पनि वर्षेनी 3000 मानिसहरू यो रेमेटिक हार्ट डिजिज बाथमुटु रोगबाट मरिरहेको स्थिति छ, जसमा 1000 त बालबालिकाहरू मर्छन्, 1000 चाहिँ महिलाहरू, गर्भवती महिलाहरू सहित मर्छन् भने 1000 अन्य मर्छन्। त्यसैले मेरो धारणा के छ त भन्दाखेरि यो जुन ठुलो एउटा मृत्यु भइरहेको एउटा रोग छ, अरू रोग छन् तर यो एकदमै विपन्न, गरिब र बालबालिकालाई लाग्ने भएको हुनाले हाम्रो रिसर्च अनुसार अहिले पनि त्यो विद्यमान छ। उपचारको लागि मुटुको भल्भ फ्री गरिएको छ। झन्डै झन्डै अहिले 1000वटा त मुटुको भल्भको सर्जरी हुँदो रहेछ नेपालमा। 1000 एउटा पेसेन्टको 1-2 लाख रुपियाँको कुरा गर्ने हो भने पनि 20 करोड रुपियाँ त सरकारले उपचारमा मात्रै लगाएको छ भल्भको सर्जरीमा। अब सबै गर्ने हो भने त अब कति हुन्छ। तर अहिले नेपाल सरकारले यो रोगको रोकथामको लागि भनेर एकदमै नागन्य यो भनौँ न कदम चालेको देखिन्छ। म यहाँ के जानकारी गराउन चाहन्छु भन्दाखेरि हाम्रो प्रयास के हुनुपर्छ त भन्दाखेरि मुटुको रोकथाममा प्रयास हुनुपर्छ। ट्रिटमेन्टलाई हामीले लगाएको 10% मात्रै हामीले रोकथाममा यदि लगाउने हो भने अब आजको दिनदेखि त्यो 10 वर्षपछि गर्ने हो भने अहिलेको रोकथाम एकदमै उल्लेखनीय रूपमा घट्छ।
रोकथाम गर्न सकिन्थ्यो भनेर। धन्यवाद छ डाक्टर साहबलाई, पछि जोडाउनु। म अब यता प्रिभेन्सन पछाडि इन्टरभेन्सन कार्डियोलोजीमा नेपालमा अत्यन्तै ठुलो योगदान पुर्याएको र सञ्चार माध्यममा बिरलै देखिने एकजना चिकित्सक, धेरैमध्ये अरू पनि हुनुहुन्छ, प्रसङ्ग जोडौँला, डाक्टर यादव भट्ट हुनुहुन्छ। डाक्टर साहब, तपाईँले अहिलेसम्म आउँदै गर्दा गङ्गालालदेखि नर्विकसम्म आउँदै गर्दा मुटुको रोग लाग्नै नदिनु राम्रो हो, लागिसकेपछि डाक्टर साहबले, प्रकाश डाक्टर साहबले भने जस्तै यो प्रभावित अवस्था छ नि, इन्टरभेन्सनल कार्डियोलोजीको पाटाबाट हेर्दाखेरि कस्तो पाउनु भएको छ?
अब यो इन्टरभेन्सन कार्डियोलोजी अलि धेरै नै हाम्रो देशमा फस्टाएको चाहिँ अलमोस्ट अब 15-20 वर्ष जति भयो। अब हेर्दाखेरि चाहिँ हरेक वर्ष हामी के देख्छौँ भन्दा इन्टरभेन्सन कार्डियोलोजिस्टहरू बढिरहेछ। हाम्रो देशमा डिएम सुचारू भएको छ, 4-5 ठाउँमा नै डिएम सुरु हुन लागिसक्यो र उनीहरूलाई इन्टरभेन्सन बिस्तारै बिस्तारै गर्दैछन्, बाहिरबाट पनि सिकेर हाम्रो डक्टर साहबहरू आइरहेछन्। त्यसले गर्दा अहिले इन्टरभेन्सनमा त हाम्रो अलमोस्ट कम्प्लिट नै छ। सबै खालको अघि डाक्टर प्रकाशले भने सबै खालको हार्टको इन्टरभेन्सनहरू बिना अपरेसन गरेर हुने प्रोसिजरहरू हामी सबै गरिरहेछौँ। काठमाडौँ मात्र नभए अहिले त बाहिर बाहिरमा पनि हुन थालेको छ, जुन अझ पेसेन्टलाई अझ राम्रो कुराहरू हो। त्यस कारण इन्टरभेन्सनमा चाहिँ धेरै नै डेभलपमेन्ट भएको छ। हामी अरू देशको बराबर नै आइसक्यौँ अहिले इन्टरभेन्सनमा त।
डाक्टर साहबबाट के कुरा जानौँ भने जस्तो तपाईँहरूले काठमाडौँमा मैले अगाडि जोडे जस्तै गङ्गालालदेखि अहिले प्राइभेट सेक्टरमा काठमाडौँ धेरै एडभान्समा गइसकेको छ र जति डाक्टर साहबहरू आउनु भएको छ क्याथ ल्याबलाई नै फोकस गर्ने डाक्टर साहबहरू जस्तो लाग्छ मलाई। यो काठमाडौँ बाहिरको डेभलपमेन्टलाई हेर्दै गर्दा अब तपाईँहरूले काठमाडौँ बाहिरका तपाईँहरूका जो कार्डियोलोजिस्ट डाक्टर साहबहरू हुन्छ तपाईँहरूको अलिकति दायित्व बोध गर्दै अब डिसेन्ट्रलाइज सर्भिसको लागि तपाईँहरूले कस्तो भूमिका खेल्ने सोच गर्नु भएको छ अथवा त्यो आवश्यक छैन?
एक किसिमले अलिअलि भूमिका हामीले खेलिरहेछौँ। जस्तै कहिलेकाहीँ साथीभाइहरूले फोन गर्छन्, डाक्टर साहब यसो भयो के गर्ने भनेर क्याथल्याबबाट नै फोन गर्छन्, गर्दा गर्दै नै फोन गर्छन्, ल यसो यसो गर त्यो ठिक भइहाल्छ भन्दाखेरि उनीहरूलाई हौसला पनि मिलेको छ र त्यो अनुसार राइट ट्र्याकमा पनि गएको छ। अब आफै गएर बाहिर गएर केस गर्ने चाहिँ गरिएको छैन, एउटा त भ्याउँदा पनि भ्याउँदैन। तर यो चाहिँ कस्तो हुन्छ भनेदेखि पहिला चाहिँ सेन्टरमा सेचुरेसन हुन्छ, अनि सेन्टरमा सेचुरेसन भयो भने अनि बिस्तारै पोखिँदै पोखिँदै बाहिर जाने हो, जुन कुरा पनि यस्तै हो जस्तो मलाई लाग्छ। त्यहाँ यो डेभलप हुँदैछ र अर्को 5 इयर्समा त यो देशभरि नै हुन्छ जस्तो मलाई लाग्छ।
खुसी हुनुहुन्छ?
हजुर, म त I'm quite happy.
म डाक्टर दिवाकर शर्मासँग लाग्न चाहन्छु यति बेला। शहीद गङ्गालाल हृदयरोग केन्द्र बाँसबारी आफै नाममा काफी छ, नेपाल सरकारको ठुलो संस्था, पुरानो संस्था, जहाँ मुटुका सबै सेवा हुन्छ भनेर सबैले बुझेको अवस्था छ। नेपाल सरकारले अहिले भल्भ निःशुल्क दिने कुरा 1 लाखको कुराहरू छन्, अब इन्सुरेन्सको कुराहरू पनि छन्। यसरी हेर्दै गर्दाखेरि गङ्गालाल आफैमा कुन लेभलबाट सर्भिस प्रोभाइड गर्दैछ, यहाँहरूको अनुभूति के छ?
अब गङ्गालाल चाहिँ मुटु रोगको क्षेत्रमा लगभग सबै जसो सर्भिस उपलब्ध भएको संस्था हो। 200 बेडको अस्पताल छ, त्यहाँ कार्डियक सर्जरी हुन्छ 1500वटा जति, इन्टरभेन्सन हुन्छ जस्तो एन्जियोप्लास्टी महिनामा 150वटा आसपास, 100देखि 150 हुन्छ। बिरामीहरू लगभग 400देखि 600 मुटुका बिरामीहरू प्रतिदिन हेर्छौँ हामी। अब नन इन्भेजिभ सर्भिसको कुरा गर्ने हो भने सबै खालको जस्तो इकोकार्डियोग्राफी चाहिँ लगभग 60,000वटा हुन्छ एक वर्षमा। त्यो भने बिरलै सेन्टरमा चाहिँ विश्वमा 60,000वटा इको हुन्छ होला होइन। त्यसदेखि बाहेक अरू फिटल इकोदेखि अरू नयाँ खालको सर्भिसहरू, डिभाइस क्लोजर जुन अब अपरेसन नगरिकन मुटुको जन्मजात मुटुको प्वाल टाल्ने, अनि रेडियो फ्रिक्वेन्सी एब्लेसन मुटुको चाल गडबडी भएको चाहिँ उपचार, पेसमेकर, आइसिडीहरू होइन, यो सबै खालको उपचारहरू चाहिँ सम्भव छ। त्यसदेखि बाहेक हामी प्रिभेन्सन र रिहेबिलिटेसन, मुटु रोगको प्रिभेन्सन र रिहेबिलिटेसनको लागि पनि छुट्टै विभाग छ, त्यो दुवै क्षेत्रमा पनि छौँ। रिहेबिलिटेसन डिपार्टमेन्ट सायद नेपालमा अन्त चाहिँ मलाई जानकारी भएसम्म छैन जस्तो लाग्छ।
तपाईँ नन इन्भेजिभ कार्डियोलोजीमा बढी फोकस गरेको र नेपालमा तपाईँको ठुलो कन्ट्रिब्युसन छ भनेर हामीले बुझेका छौँ।
अब नेपालमा नन इन्भेजिभ कार्डियोलोजीको सर्भिस र एक्सपोर्टलाई अब हामीले उत्पादन गर्न त आवश्यक छ, कुन रूपमा लान जरुरी छ, यहाँले के सोचिरहनु भएको छ?
अब कार्डियोलोजीमा चाहिँ विभिन्न विधाहरूमा जस्तो एउटा इन्भेजिभ इन्टरभेन्सनल कार्डियोलोजी भयो होइन, अब अहिले यङ डाक्टर साहबहरू उहाँहरूलाई धेरै त्यसैमा इन्ट्रेस्ट छ। एउटा नन इन्भेजिभ भयो, अर्को इलेक्ट्रोफिजियोलोजी भन्ने विधा छ, प्रिभेन्टिभ कार्डियोलोजी, यही 4-5वटा विधाहरू हो। यो सबै मलाई चाहिँ के लाग्छ भने यी सबै विधाहरूमा चाहिँ विभिन्न अब चाहिँ एक्सपर्टहरूले त्यसमा चाहिँ लागेर एक्सपर्टिज चाहिँ काम गरेर चाहिँ त्यसलाई डेभलप गर्नुपर्ने जरुरी छ। अब हामी कहाँ अहिले इन्टरभेन्सनमा फोकस धेरै छ, तर अब त्यतिले मात्रै पनि त्यो भएन, सबै क्षेत्रमा चाहिँ डेडिकेटेड मान्छेहरू लागेर चाहिँ डेभलपमेन्ट गर्नु पऱ्यो। रिसर्च पनि हामी कहाँ कम छ, प्रिभेन्सनमा पनि मान्छे कम लागेका छन्। सबै क्षेत्रमा चाहिँ इन्ट्रेस्ट देखाएर लागेर गर्नु पऱ्यो। हामी त अब म त नन इन्भेजिभमा लागेको चाहिँ त्यतिखेर गङ्गालालमा जब हामी भर्खर आयौँ, लगभग 20 वर्ष अगाडिको कुरा हो, त्यतिखेर गङ्गालालमा 10 जना बिरामी ओपिडीमा आयो भने ओहो आज त 10 जना बिरामी आयो भन्ने हुन्थ्यो, 4वटा इको भयो भने 4वटा इको भयो भन्ने अवस्था थियो।
जस्तो नेपाल सरकारले भल्भ फेर्नुपर्ने बिरामीको लागि जुन सहुलियत दिएको छ त्यसको प्रभावकारिता के छ?
भनौँ न, हाम्रो आर्थिक अवस्था त बहुतै कमजोर देशको हिसाबमा। अब भल्भ सर्जरीदेखि लिएर सबै खालको, जस्तो 15 वर्ष मुनिको, 75 वर्ष माथिको स्टेन्टमा पनि पैसा पाइन्छ, पेसमेकरमा पनि 1 लाख रुपियाँ सहयोग पाइन्छ। यो जुन हाम्रो आर्थिक हैसियत देशको हिसाबले जुन प्रकारको सहयोग उपचारमा चाहिँ भइरहेको छ बिरामीहरूलाई, यो चाहिँ देशले चाहिँ साह्रै नै ठुलो काम गरेको हो होइन। यो चाहिँ यति गरिब देशमा यतिको सुविधा भनेको जनतालाई राम्रै सुविधा हो। अब
प्रभावकारिता छ,
प्रभावकारिता छ। आइडियल्ली त अब सबै उपचार फ्री भयो भने राम्रो हो, तर अब यति भएकोलाई पनि राम्रै मान्नुपर्छ।
धन्यवाद डाक्टर साहब। म डाक्टर सञ्जीव कुमार शर्मातर्फ लाग्छु। बसाइ काठमाडौँ बाहिर छ उहाँको, धरानमा बस्नुहुन्छ। यहाँसँग मैले जोड्न खोजेको विषय एक ठाउँमा त आउला। नेफ्रोको प्रोफेसर हुनुहुन्थ्यो, फेरि कार्डियोलोजीमा डिएम गर्नुभयो। यो विदेशको प्र्याक्टिसलाई हेर्ने पनि यो प्र्याक्टिस आछ भनेर विज्ञहरूको र हाम्रो रिसर्चले पनि त्यो कता कता देख्छौँ। नेपालमा तपाईँले यो प्र्याक्टिस ल्याउन खोज्नको लागि यो अध्ययन गर्नुभयो, यो प्र्याक्टिस गर्नुभयो या आफ्नो व्यक्तिगत इन्ट्रेस्ट हो?
मुटु र मृगौला दुईटा यस्ता अङ्ग हुन् जसको चाहिँ एक आपसमा अत्याधिक नै सम्बन्ध छ। त्यही भएर हामीले एउटा स्लोगन पनि बनाएका छौँ, मृगौला मुटु दाजुभाइ, एकको चोट अर्कालाई, जरुरी छ प्राणलाई, बचाइराखौँ दुवैलाई भनेर। यसको अर्थ के हो त भने एउटा मुटु रोगी, मुटु भनेको हाम्रो पम्प हो जसले चाहिँ ब्लड पम्प गरिरहेको छ, त्यो पम्प कमजोर भयो भने हामी त्यसलाई हार्ट फेलर भन्छौँ, मुटुले चाहिँ राम्ररी काम नगरेको अवस्था। त्यस्तो बिरामीहरूमा अध्ययन अनुसन्धानले के देखाएको छ भने त 30 देखि 60% मानिसलाई मृगौला रोगले भेट्छ। त्यही भएर त्यसलाई अर्कै एउटा नामाकरण गरिएको छ, डाक्टरीमा त्यसलाई कार्डियोरिनल सिन्ड्रोम भन्छ, अर्थात् मुटु मृगौला सिन्ड्रोम। हामीले गरेको अध्ययन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि यो ठ्याक्कै यही कुरा 32% मुटु रोगीलाई देखिएको छ। अब म उल्टोपट्टिबाट आउँछु, मृगौला रोगी भएको मान्छेलाई मुटुमा के असर गर्छ कि गर्दैन त? मृगौला रोग भएको मानिसहरूको मृत्युको मुख्य कारण पक्षघात या मस्तिष्कघात या हृदयघात नै हो। 80% मृगौला रोगी बिरामीहरू त्यसैबाट मृत्यु हुन्छ। त्यो बाहेक पनि मृगौला रोगको बिरामीहरूलाई मुटु रोगको धेरै अरू जोखिमहरू हुन्छ, जस्तै मुटुमा पानी जम्ने, मुटु सुनिने, मुटुले काम नगर्ने, हृदयघात हुने अघि कुराहरू आइसक्यो। भनेपछि यी दुईटा चाहिँ एक आपसमा जोडिएको रहेछन्। त्यो बाहेक हामी जाउँ, यी दुईटै अङ्गलाई नोक्सान गर्ने जोखिमहरू के के त? हेर्नुहोस्, दुइटैको कमन ग्राउन्ड जस्तो छ। म जहिले पनि रुखसँग कम्पेयर गर्छु, जरा, फेद र हाँगोहरू। जरा भनेको चाहिँ हाम्रो रोग लाग्ने कारणहरू भए, फेद भनेको चाहिँ दीर्घकालीन रोगहरू भए, हाँगा बिगा भनेको चाहिँ कुनै अङ्गको रोग भयो, मुटुको, मृगौलाको या आँखाको या जसको सुकै। अब दुइटैको जोखिमहरू हेरौँ, मुख्य जोखिमहरू एउटै छ, मधुमेह, उच्च रक्तचाप, शारीरिक परिश्रम नगर्ने बानी, मोटोपन, धुम्रपान बानी आदि इत्यादि। अर्थात् यिनीहरू चाहिँ एक किसिमले भन्नु हो भने जीवनशैलीसँग जोडिएको बिमारहरू। त्यही भएर यी दुईटा अङ्गलाई नै बचाउने हो भने चाहिँ हामीले तिनै एउटै कमन कुराहरू अर्थात् रुखको जरा काटे जस्तो जरा काट्नेतिर ध्यान दिनुपर्छ भन्ने मेरो हो र त्यही भएर यी दुईटा अङ्गलाई चाहिँ म त्यो तरिकाले हेर्छु। त्यसै भएर हामीले एउटा अर्को पनि स्लोगन बनाएका छौँ जुन चाहिँ हामी समाजमा कम्युनिटीमा जाँदा जहिले पनि भन्छौँ, ABCDE जचाउँ मृगौला मुटु बचाउँ।
भने चाहिँ के?
ए भनेको चाहिँ एल्बुमिन अर्थात् पिसाबमा जाने एक खालको प्रोटिन जुन चाहिँ साधारण जाँचबाट थाहा हुन्छ। यो चाहिँ मृगौला रोगको सुरुवाती लक्षण हुन्छ, विशेष गरी मधुमेह भएको। र अहिले अध्ययन अनुसन्धानले के देखाएको छ भने पिसाबमा त्यो साधारण एल्बुमिन जानु भनेको चाहिँ मुटु रोगको जोखिम पनि बढ्नु हो। बी भनेको ब्लड प्रेसर, उच्च रक्तचाप। सी भनेको चाहिँ क्रिएटिनिन, जुन चाहिँ मृगौलाको एक किसिमले मृगौला बिग्रेको मापन गर्ने तरिका हो, त्यो साधारण रगतको जाँचबाट हुन्छ। सीको अर्को पनि अर्थ छ कोलेस्टेरोल, हामीले राम्रो नराम्रो खाले कोलेस्ट्रोल हुन्छ, पछि कुरा आउला। डी भनेको डायबिटिज अर्थात् मधुमेह र ई भनेको चाहिँ EGFR अर्थात् मृगौलाको शुद्धिकरण दर। र यी सबै चिजहरू जाँचेर हामीले नियम रूपमा जाँच्यौँ, यसलाई नियमित रूपमा जाँच्यौँ र त्यसको उपचार गऱ्यौँ भने हामी मृगौला मुटु दुईटै रोगबाट बाँच्न सक्छौँ भनेर त्यसैले फेरि हामी भन्छौँ ABCD जचाउँ मृगौला मुटु बचाउँ। त्यही भएर दुईटाको एक आपसमा अत्यन्तै सम्बन्ध भएको र विशेष गरी कम्युनिटीमा गएर चाहिँ प्रिभेन्टिभ जुन अघि वर्ड युज गऱ्यौँ अर्थात् बिमार लाग्नै नदिने जुन अवस्था हो, त्यसमा काम गर्दा मलाई लागेको कुरा चाहिँ के हो भने आखिर यी दुईटा यति जोडिएको रहेछ नि त, यी दुईटैमा विशेषज्ञता गर्दाखेरि सायद नेक्स्ट जेनेरेसनलाई पनि फाइदा हुन्छ, हाम्रो विद्यार्थी पनि पढाउँछौँ हामी र बिरामीलाई पनि फाइदा हुन्छ भन्ने किसिमले चाहिँ मैले त्यो विधा चुज गरेको।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्सका लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre,
Bharatpur 10, Chitwan.
स्वास्थ्य दर्पणमा हामी स्वास्थ्य क्षेत्रका विविध विषयवस्तुलाई दर्पणको रूपमा प्रस्तुत गर्दै आइराखेका छौँ। आजको यस प्रस्तुतिलाई विश्व मुटु दिवस 2017लाई केन्द्रमा राखेर उत्पादन गर्दैछौँ। काठमाडौँ, धरान, चितवन, पोखरा, बुटोल र नेपालगञ्जमा सेवारत मुटुरोग विशेषज्ञसँग हामी अन्तर्क्रिया गर्दैछौँ। ती ठाउँमा बिरामीलाई कस्ता खालका सेवा र सुविधा प्रदान गरिएको छ, जनशक्तिको अवस्था के छ, नेपाल सरकारको नीतिको कार्यान्वयन पक्षलाई जोड दिने प्रयास गरेका छौँ। र आउनुहोस्, पहिलो खण्डमा यहाँहरूलाई पुनः स्वागत छ। चितवनतर्फ लाग्न चाहन्छु। दुईजना हुनुहुन्छ हाम्रो यस कार्यक्रममा। पहिला डाक्टर शङ्कर लौडारीसँग कुराकानी गर्न चाहन्छु। तपाईँले आफ्नो पढाइलाई ब्रेक नगरिकन MBBS, MD गर्नुभयो, DM कार्डियोलोजीमा गर्नुभयो र अहिले चितवनको क्याथ ल्याब अथवा भनौँ इन्टरभेन्सनल कार्डियोलोजीमा यहाँहरूको ठुलो कन्ट्रिब्युसन छ। जसरी डाक्टर यादवले भनिसक्नु भएको छ, यो डिसेन्ट्रलाइज भएको छ, धेरै राम्रो छ भनेर तपाईँले आफ्नो सिटीको विषयलाई आफ्नो बुझाइ, आफ्नो स्ट्रगलको कुराहरूलाई राख्दा कसरी प्रस्तुत गर्नुहुन्छ?
धन्यवाद सन्देशजी प्रश्नको लागि। अहिले हाइलाइट गरेको जस्तो अब काठमाडौँ भ्यालीभन्दा पनि बाहिर पहिलोपटक चितवन कलेज अफ मेडिकल साइन्सेसमा क्याथ ल्याब सर्भिस प्रारम्भ भयो। हामीले 2010मा त्यसको स्थापना भएको थियो। तत्पश्चात बिस्तारै गरेर अन्य सिटीहरूमा पनि यो डिसेन्ट्रलाइज भइसकेको छ र मेरो आफ्नो जुन अनुभव मैले DM पनि कलेज अफ मेडिकल साइन्सेसबाट गरेको हुनाले त्यो प्रत्येक चरण मैले देखिराखेको छु। र सुरुमा हामीले जुन एउटा एक्युट कोरोनरी सिन्ड्रोम अर्थात् छाती दुखेर आएको बिरामीलाई जुन अब हामी सामान्य भाषामा हार्ट एट्याक भन्छौँ, त्यसको लागि जुन उपचार पद्धति हामीले पढ्ने क्रममा जुन देखेका थियौँ र डिएमको जुन ट्रान्जिसन फेजबाट हामी गयौँ र DM भइसके पछाडि अहिले जुन उपचार गरेका छौँ त्यसमा मैले कायापलट भएको पाउँछु। त्यो बेलामा हामीले जब यङ बिरामीहरू 30-35 वर्ष उमेरका व्यक्तिहरू छाती दुखेर इमर्जेन्सीमा हामीले थ्रोम्बोलाइसिस गर्थ्यौँ स्ट्रेप्टोकाइनेज, र स्ट्रेप्टोकाइनेजले कतिलाई काम गर्छ कतिलाई काम गर्दैन, करिब 40-50% व्यक्तिलाई मात्र यसले काम गर्ने गर्छ र बाँकी व्यक्तिहरूलाई हामीले हाम्रो अगाडि नै कति व्यक्तिहरूलाई हामीले गुमाएको देख्यौँ। र अहिले बिस्तारै जुन साइन्स टेक्नोलोजी बिस्तारै प्रवेश भयो, त्यस्तै गरेर डिसेन्ट्रलाइजको कन्सेप्टले विभिन्न ठाउँहरूमा पनि फैलिसक्यो र यसले गर्दाखेरि हामीले यो सम्बन्धी ज्ञानहरू पनि नेपालमै हामीले यो ज्ञान प्राप्त गर्न सक्यौँ र त्यो ज्ञान प्राप्त गरेर अर्थात् हामीलाई गाइड गर्ने टिचर्सहरू अर्थात् सिनियर व्यक्तिहरूबाट हामीले त्यो सिप आफूमा पनि बिस्तारै डेभलप गर्दै गयौँ। र अहिले हामीले चितवनको परिप्रेक्ष्यमा हेर्ने हो भने दुईवटा कलेजमा क्याथ ल्याब सर्भिस एभाइलेबल छ र यसमा करिब हामीले महिनामा 20 देखि 30वटा एन्जियोप्लास्टी र करिब हामीले 50देखि 80वटा चाहिँ कोरोनरी एन्जियोग्राफीहरू गरिरहेका छौँ र त्यो बाहेक हामीले आवश्यकता अनुसार क्यारोटिड एन्जियोग्राफी अर्थात् पेरिफेरल भ्यास्कुलर एन्जियोग्राफी पनि हामीले सुचारू गरिसकेका छौँ।
हुन त यहाँ हजुरको धेरै सिनियर हुनुहुन्छ, यता क्याथमा इन्टरभेन्सन कार्डियोलोजिस्ट, यता सबै प्रोफेसरहरू हुनुहुन्छ। सैद्धान्तिक ज्ञान मेडिकल साइन्समा अत्यन्त आवश्यक छ, तर क्याथभित्र काम गर्दै गर्दाखेरि आफूले लिडरसिप लिँदै गर्दा ब्याकअपमा सिनियर नहुँदाखेरि कतिको असजिलो हुन्छ या हुँदैन?
इन्टरभेन्सन भनेको अब अलिकति त्यसमा हिम्मत पनि चाहिन्छ, तपाईँलाई हिम्मत मात्र गरेर हुन्न कि त्यसमा एउटा ब्याकअप पनि चाहिन्छ। तपाईँले औँलाउनु भएको जस्तो अब अहिले हामीले जब हामीले सुरुमा सिक्ने गर्थ्यौँ त्यसमा हामीसँग सिनियरहरू हुनुहुन्थ्यो, ब्याकअप हुनुहुन्थ्यो भने अहिलेको अवस्थामा मैले आफ्नो लिडरसिपमा मैले त्यो सञ्चालन गरिराखेको छु। यसका आफ्ना चुनौतीहरू पनि छन्, यसमा अवसरहरू पनि छन् र बिस्तारै क्रमिक रूपमा हामीले जति पनि चुनौतीहरू छन् त्यसलाई हामीले छिचोल्दै अगाडि बढिराखेका छौँ। र डाक्टर साहबले फोकस गर्नुभएको जस्तो कतिपय क्याथ ल्याबमा सबै केसहरू हामीले ह्यान्डल गर्न सक्दैनौँ र जब हामीलाई कम्प्लिकेटेड केसेसहरू छन् अर्थात् त्यसमा कुनै ओपिनियन लिन चाहन्छौँ भने हामीले त्यस्तो बेलामा हामीले काठमाडौँमा भएका सिनियर डाक्टर साहेबहरूसँग पनि हामीले कन्सल्ट गर्छौँ, उहाँको ओपिनियनलाई पनि लिन्छौँ र एउटा इन्टरभेन्सनल कार्डियोलोजिस्ट हामीले बडिङ बिस्तारै हामीले सुरु गरेको अवस्थामा र when to stop when you are doing the procedure त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो, त्यसलाई पनि हामीले कन्सिडर गरेका छौँ। र अहिले हामीले जति पनि केसहरू गरेका छौँ र बिस्तारै अब आउटकम आउँदै गर्नेछ केही वर्षमा र अहिलेसम्म गरेकोमा हाम्रो ओभरअल सक्सेस रेट पनि राम्रो छ, मोर देन 95% हामीले फिल गरिसकेका छौँ।
चुनौती र सम्भावना दुईटालाई बियर गरिरहनु भएको छ।
हजुर,
धन्यवाद छ। म डाक्टर समीर गौतमतर्फ लाग्छु। नेपालका विभिन्न ठाउँमा पढ्नुभयो र डिएम गरिसके पछाडि आफ्नै ठाउँमा जन्मेको ठाउँमा फर्कनुभयो, काठमाडौँ नआइकन तपाईँ बुटोलतिर लाग्नुभयो। त्यो ठाउँमा मुटुको बिरामीलाई उपचार गर्ने त्यही नामको संस्था चाहिन्छ भन्ने कन्सेप्टले यहाँहरूले गौतम बुद्ध मुटु अस्पताल नाम दिएर एउटा सामुदायिक संस्थाको रूपमा खोल्नुभयो। त्यो कन्सेप्ट कसरी आयो अनि च्यालेन्जेस थियो, च्यालेन्जेस चाहिँ सम्भावना पनि होला, त्यो कन्सेप्ट चाहिँ कसरी आयो? गाउँले फर्कने, त्यस पछाडि त्यो ठाउँमा च्यालेन्ज लिएर जुन काम गरिरहनु भएको छ अहिले पनि।
धन्यवाद तपाईँलाई प्रश्नको लागि। सुरुदेखि नै मेरो चाहना म आफ्नो ठाउँमा काम गर्न सकौँ भन्ने सुरुदेखि नै मेरो चाहना थियो। डाक्टर बनेर आफ्नै ठाउँ फर्केर सेवा गर्ने चाहिँ सुरुदेखिको चाहना भएको हुनाले पढ्दाखेरि सुरुमा धरान लगायत भरतपुर हुँदै म अन्तमा आफ्नै ठाउँ बुटवल आइपुगेँ र जुन अस्पतालसँग सम्बन्धित भएँ म, त्यसको कन्सेप्ट अलि फरक खालको र समय सापेक्ष भए जस्तो लाग्छ। यो चाहिँ सामुदायिक अस्पताल हो, नाम चाहिँ गौतम बुद्ध सामुदायिक मुटु अस्पताल छ। 2070 सालतिर सुरु भयो, पौष 10 मा सुरु भएको हो। त्यति बेला केही इन्फ्लुएन्सियल व्यक्तिहरूको अचानक मुटुको रोगको कारण मृत्यु भयो। त्यसपछि उहाँहरूमा चाहिँ कस्तो भयो भन्दा एउटा भयको स्थिति सिर्जना भयो र धेरैको चाहिँ मुटुको कारणले, हृदयघातको कारणले मृत्यु भएको थाहा पाउँदाखेरि हामीलाई त यसमा चाहिँ उहाँलाई यो पनि अवगत भयो कि समयको अत्यन्तै महत्त्व हुन्छ, एभ्री मिनट काउन्ट्स र चाहिँ मिनटमै यस हृदयघातले मान्छेको मृत्यु हुनसक्छ भन्ने बुझिसकेपछि हाम्रो ठाउँमा पनि एउटा मुटुको अस्पतालको जरुरत छ भन्ने उहाँहरूलाई भान भयो र त्यसलाई खोल्नको लागि हामी अगाडि बढौँ भन्ने कुरा उठ्यो।
अहिले हामी जहाँ छौँ नि डाक्टर साहब, हामी कुन लेभलको सर्भिस प्रोभाइड गरेका छौँ र बुटोलमा कसरी सेन्ट्रलाइज भइरहेको छ सर्भिसहरू, एक्सपर्टहरूको अवस्था के छ?
हजुर, हजुर, अहिले हामीले आँकडा हेर्ने हो भने हाम्रो सुविधा लिने बिरामीहरू 35 जिल्लाबाट आउने गर्नुहुन्छ हाम्रो त्यस क्षेत्रको। त्यसले गर्दाखेरि ठुलो एरियालाई कभर गर्ने गरी यहाँ चाहिँ एउटा इन्भेसिभ फेसिलिटी अथवा क्याथ ल्याबको जरुरत छ भन्ने सबैलाई भान भइसकेपछि रोटरी इन्टरनेसनलको सहयोगमा हामीलाई क्याथ ल्याब प्राप्त भयो, जुन चाहिँ हामीले यही वैशाखमा सुरुवात गऱ्यौँ र अहिले 4 महिनाको मात्र छोटो अनुभव छ। यसमा पनि हामीले धेरै राम्रो रेस्पोन्स पाएका छौँ, बिरामीहरूले धेरै विश्वास गर्नुभएको छ हामीलाई। हामी सुरुवातका थियौँ, धेरै अब अनुभव सँगालेका डाक्टर साहब डाक्टर यादव भट्ट यहीँ हुनुहुन्छ। हामी त भर्खर जन्मिँदै गरेको यस मुटु रोग र कार्डियोलोजी फिल्डमा जन्मिँदै गरेको बच्चाहरू जस्तै हो र हाम्रो अस्पताल पनि बच्चा जस्तै हो, तर पनि धेरै बिरामीहरूले पत्याउनु भएको छ। र अहिले आँकडा हेऱ्यो भने लगभग 4 वर्षको अवधिमा 85,000 जनाले ओपिडी सेवा लिनुभयो, 5,000 जति एडमिसन र 15,000 जति इमर्जेन्सी सेवा लिनुभएको छ भने लगभग 1 लाखको हाराहारीमा इसिजी भएको छ, 50,000 इकोकार्डियोग्राफी भएको छ भने त्यस्तै अहिले 4 महिनाको अन्तरालमा 60वटा जति एन्जियोप्लास्टी, 200वटा एन्जियोग्राफी लगायत केही 15वटा जति पेसमेकर, यस्तो फेसिलिटीहरू भएको छ।
म पोखरातर्फ लाग्छु। डाक्टर नवराज पौडेल हुनुहुन्छ हामीसँग, मणिपाल मेडिकल कलेजमा हुनुहुन्छ। डिएम नि भर्खर भर्खरै सक्नु भएको जस्तो लाग्छ नि रहेछ। के छ पोखराको अवस्था? सर्भिसको हिसाबले, एक्सपर्टको हिसाबले कति जिल्लाबाट त्यहाँ आउनुहुन्छ, कुन लेभलको सर्भिस दिइरहनु भएको छ?
त्यहाँ अब सरकारी सेवा भन्ने हो भने जेनरल कार्डियोलोजी सेवा मात्रै छ। अहिले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल छ, प्लस अरू गण्डकी मेडिकल कलेज पनि छ र अरू त्यहाँ अरू नर्सिङ होम्सहरू छन् र मणिपाल मेडिकल कलेज छ। अब अरू संस्थाहरूमा चाहिँ जेनरल कार्डियोलोजी सेवा छ, कार्डियोलोजी सरहरू नै हुनुहुन्छ। तर स्पेसलाइज केयर भनेर अहिले हामीले मणिपाल कार्डियोलोजीमा क्याथ ल्याबको अवस्था आइसकेको छ। क्याथ ल्याबमा इन्भेसिभ प्रोसिजर्सहरू पनि हाम्रो भइ नै रहेको छ। लगभग 2 वर्षको अन्तरालमा त्यहाँ 600-700वटा एन्जियोग्राफिजहरू भएको छ, 150वटा जति एन्जियोप्लास्टी भएको छ, 15-20वटा जति चाहिँ पेसमेकर्सहरू भएको छ र अरूहरू पनि सबै कुराहरू सञ्चालनमा छन्। तर त्यहाँ अहिलेसम्म कार्डियोथोरासिक सर्भिसेस भन्ने पोखरा ल्याकिङ छ। त्यहाँ कुनै पनि मुटुको अपरेसन्सहरू सर्जरीको हिसाबले गर्ने हो भने त्यो सम्भव छैन र डिभाइस क्लोजरहरू भन्ने जुन इभन त्योहरू पनि हामीहरूबाट अब केही समयमा सुरु हुने अवस्थामा छ।
दर्शकहरू, स्वास्थ्य दर्पणमा हामीले यस्तै खालका क्रिएटिभ खालका विषयवस्तुलाई प्रस्तुत गर्दै आइराखेका छौँ। फरक ढङ्गबाट कार्यक्रमलाई प्रस्तुत गर्ने कोसिस गऱ्यौँ। यस कार्यक्रमलाई दुई खण्डमा यहाँहरूले हेर्न सक्नुहुनेछ। पहिलो खण्डको प्रस्तुतिलाई आज हामी यहीँ टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुभयो, यहाँहरूप्रति आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ यस प्रस्तुतिबाट आज्ञा चाहन्छु। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।